ए होइन मैले भाग्यमा लेखेर, भाग्यमा लेखेर छोडी हौली अपाङ्ग देखेर मन परेको।
खुसी देखे देख्नेलाई डाहा हुन्छ, देख्नेलाई डाहा हुन्छ, जसलाई चोट छ उसैलाई थाहा हुन्छ।
तपाईँ मैले थाहै भएन फेरि।
मन परेको
उस्तै मलाई जे भइहाल्यो, जे हुनु भइहाल्यो, खुसी हुनु तिम्रो ताबे भयो। मन परेको।
ए भगवान, यिनलाई कोही भेटाइदेऊ, यिनलाई कोही भेटाइदेऊ, मेरो आँखो याद सबै मेटाइदेऊ।
ए साथ छोडे नि उसैको भर पर्नु, उसैको भर पर्नु, खुसी हुनु राम्ररी घर गर्नु। मन परे। हे बर्खा मासमा पानीले रुझाउने, पानीले रुझाउने, अब गिछु क्यारी मन बुझाउने। मन परेको आँसु बग्दियो, तिमीले छोड्यौ भाग्यले ठग्दियो।
हे भेट भएको छ मार्देऊ के बरु, मार्देऊ के बरु, ईश्वर दाइने नभासी के गरौँ। मन परेको।
हे होइन मैले भाग्यमा लेखेर, भाग्यमा लेखेर छोडी हौली अपाङ्ग देखेर। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु यति बेला माया बसेको। भाग्यमा लेखेर, भाग्यमा लेखेर छोडी हौली अपाङ्ग देखेर। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु यति बेला माया बसेको। तिमीलाई मैले नपाउनु यति बेला माया बसेको।
हे दोषी होइन पर्या थे भर, पर्या थे भर, मुटु दुख्छ भोकुरै नगर। मन परेको।
हे ठुला ठुला देख्या ती सपनी, देख्या ती सपनी, के कारणले छोड्यौ त पापिनी। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु यति बेला माया बसेको। देख्या ती सपनी, देख्या ती सपनी, के कारणले छोड्यौ त पापिनी। मन परेको फुल खसेको कसलाई सुनाऊ र कसलाई, खुकुरीको धार थाहा छ हाँस्नोलाई। मन परेको फुल कसैको, मैले नपाउनु रहेछ यति धेरै माया बसेको। सुनाऊ र कसलाई, सुनाऊ र कसलाई, खुकुरीको धार थाहा छ हाँस्नोलाई। मन परेको फुल कसैको, मैले नपाउनु रहेछ यति धेरै माया बसेको। मैले नपाउनु रहेछ यति धेरै माया बसेको।
खुसी देखे देख्नेलाई डाह हुन्छ, देख्नेलाई डाह हुन्छ, जसलाई चोट छ उसैलाई थाहा हुन्छ। मन परेको
हे तिम्रै नाम छ बरबरी ओठामा, बरबरी ओठामा, बाँचिरहेछु त्यही दिएको चोटामा। मन परेको फुल कसैको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको। बरबरी ओठामा, बरबरी ओठामा, बाँचिरहेछु त्यही दिएको चोटामा। मन परेको फुल कसैको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको। तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको।
हे बाध्य भाछु बिरानो सहरले, बिरानो सहरले, तिमीलाई चोट दिया होइन रहरले। मन परेको
हे भाग्य उस्तै मलाई जे भइहाल्यो, जे हुनु भइहाल्यो, खुसी हुनु तिम्रो ताबे भयो। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ यति धेरै माया बसेको। जे हुनु भइहाल्यो, खुसी हुनु तिम्रो ताबे भयो। मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ हे साथ छोडे नि उसैको भर पर्नु, उसैको भर पर्नु, खुसी हुनु राम्ररी घर गर्नु। मन परेको
हे भगवान, यिनलाई कोही भेटाइदेऊ, यिनलाई कोही भेटाइदेऊ, मेरो आँखो याद सबै मेटाइदेऊ।
कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट हामी अनवरत रूपमा कार्यक्रम गरिरहेका छौँ। देशका हरेक कुना काप्चा र भन्ज्याङ चौतारी लगायत हरेक बस्तीमा जाने अभ्यास गरिरहेका छौँ। अहिलेसम्म हामीले करिब करिब 3वटा बस्तीमा भ्याइसकेका छौँ भने हामीलाई निमन्त्रणा 5-6वटा बस्तीबाट आइरहेको छ। लमजुङ जिल्ला, तनहुँ जिल्ला, दैलेख, सुर्खेत र धादिङले त अत्याधिक माया गर्नुभएको छ। नुवाकोटले पनि असाध्यै माया गरेर बोलाउन लाग्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। हे भगवान, हे भगवान, यिनलाई कोही भेटाइदेऊ, मेरो आँखो सब याद मेटाइदेऊ। कति मिठो टुक्का मन खाने गरिकन भन्नुभयो मनोजी, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। पाइन मैले भाग्यमा लेखेर छोडी होली यो अपाङ्ग देखेर। हेर्नुहोस् त, साँच्चीकै भावुक ताले गर्नुभएको छ। पाइन मैले भाग्यमा लेखेर छोडी होली अपाङ्ग देखेर भन्नुभएको छ। भाग्य यस्तै मलाई जे भयो तिम्रो बे भयो, खुसी हुनु तिम्रो त बे भयो भन्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले यही शब्दका लागि सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा आफ्नो जीवनमा घटेका घटनाहरू जस्ताको तस्तै ऐनामा जस्तै छर्लङ्ग प्रकट गर्नुहुने गाई गायिका यता शम्भु परियार लमजुङबाट हुनुहुन्छ भने धादिङ जिल्लाबाट मनु थापाजी हुनुहुन्छ, उहाँलाई जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र लमजुङ जिल्लामा रहनुहुने सुजन परियार उहाँको भतिज अनि राम परियार र दाई सन्तबहादुर परियार, आमा कोप्ची परियार र बुवा डुरे परियार र उहाँलाई असाध्यै माया गर्ने, साङ्गीतिक यात्रामा धेरै सहयोग गर्ने व्यक्तित्व हुन्छ दुर्गा विरही दाईलाई पनि हामी जोरदार ताली सम्मान। र काठमाडौँमा हरेक दुःख काल कष्ट अथवा दुःख पर्दाखेरि विपत्ति पर्दाखेरि सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ कालीकोटवासी र अहिले यहीँ आफ्नो व्यवसाय गरेर बस्नुहुने व्यक्तित्व हुनुहुन्छ, यहीँ आडमा बस्नु भएको छ गोविन्द विकाजीलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, यति मिठो गाउनुभयो, वास्तवमा भावुकताले ओतप्रोत भएको गीत र वास्तविकता मान्छेलाई भाग्यले ठगे पनि हामी सबै दाजुभाइ हौँ। कोही अपाङ्ग होला, कोही गर्न सक्ने होला, कोही दुखी होला, कोही गरिब होला, कोही धनी होला। हामी संसारका दुई दिनका पाहुना मात्रै हौँ, एउटा झिलिमिली मात्रै हो, कर्कलाको पानी जस्तै हो जिन्दगी। कोही बेला पोखेर जान्छ, केही थाहै हुन्न। हामी जाने बेला लाने पनि केही पनि होइन। यो धरतीमा बस्ने बेलासम्म हामीले आफ्ना आफन्त दाजुभाइ दिदीबहिनी सबै मानव समाजलाई सहयोग गर्नु नै सबभन्दा ठुलो धर्म हो। पूजापाठ पनि यही हो, बिहान उठेर टिका लाउनु पनि यही हो, टिका पनि लगाऊ, धर्म पनि गर भन्ने भाव हाम्रो एउटा मानवीय भावले प्रकट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर नमुनालाई सहयोग गर्ने व्यक्तित्वहरूको असाध्यै पहिरो लगाइरहेको छ। विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हृदयदेखि धन्यवाद। अनि यमराज पाण्डेजीले मलेसियाबाट सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि ताली पड्काएर सम्मान व्यक्त गर्न चाहन्छौँ। यमराज पाण्डेजीलाई पनि हामी सम्झेका छौँ। त्यसै गरेर भारतको केरलामा रहेर नमुना अनलाइन रोजगार खोलेर सबै साथीहरूलाई समेट्दै सहयोग गर्ने एउटा वातावरण क्रिएट गर्नुभएको छ। आफै पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हाम्रो बाहिर अन्तर्राष्ट्रिय व्यवस्थापक हुनुहुन्छ भोजराज साईजीलाई पनि हामी यहाँबाट सम्झेका छौँ। उहाँलाई जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छौँ। आज विशेष गरेर यो थोरै बसाइ भए पनि रमाइलो अवधि छ होइन। हामी पूर्वका छौँ, कोही पश्चिमका छौँ, कोही ओखलढुङ्गाका छौँ, कोही सुनसरीका छौँ, कोही रुकुमका छौँ, कोही ललितपुरका छौँ, कोही जाजरकोटका छौँ, कोही कालीकोटका छौँ, कोही नुवाकोटका छौँ, कोही सुर्खेतका छौँ है, कोही बाजुराका छौँ, कोही स्याङ्जाका छौँ हजुर, कोही दैलेखका छौँ, कोही उता टाकटुक लार रोल्पाको कता कताका हुनुहुन्छ। धादिङ त मैले बिर्सेकै छैन उदय सर, ओखलढुङ्गा त मेरो प्यारो जिल्ला र आनी प्युठान बिर्सिनु अघि भन्नुभयो होला सरस्वतीजी, त्यो पनि बिर्सिएको छैन। विशेष गरेर आज ओखलढुङ्गाबाट मेरो प्यारो मित्र, हामी नमुनाको असाध्यै प्यारो मित्र, कला कलालाई असाध्यै माया गर्ने, लोकगीतलाई हृदयदेखि माया गर्ने व्यक्तित्व हुनुहुन्छ विक्रम खत्रीजी आउनु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत सम्मान र कला कलालाई अत्याधिक माया गर्ने, लोकगीतलाई त यसरी छातीमा राखेर हिँड्ने व्यक्तित्व उदय अधिकारीको असाध्यै दुःख सुखको साथी व्यक्तित्व आउनु भएको छ, विक्रम खत्रीजी हुनुहुन्छ। र नमुनामा अब केही उहाँको पनि जिम्मेवारी थपिएको छ। हामीले नमुनामा ओखलढुङ्गाको बासिन्दालाई भेटायौँ, ओखलढुङ्गाको प्रतिनिधित्व गरेर आउनु भएको छ सिद्धिचरण श्रेष्ठ, कवि सिद्धिचरण श्रेष्ठ जन्मिएको ठाउँ, त्यो सुन्दर ठाउँ पोकली झरना कति सुन्दर छ लगायतका ती हरियाली डाँडापाखा, त्यहाँका चराचुरुङ्गीको आवाज त्यस्तै राम्रो छ। त्यहाँका सबै ओखलढुङ्गेवासीहरूलाई पनि नमुनाको तर्फबाट धन्यवाद। र हामी पनि त्यहाँ केही आउने प्रतिबद्धता गरेका छौँ। त्यहाँको बारेमा, त्यहाँको प्राकृतिक सुन्दरताको बारेमा संसारभरि रहेका सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई देखाउनका लागि र ओखलढुङ्गाको गौरव बढाउने उद्देश्यले हामी केही समयपछि ओखलढुङ्गामा पनि हाम्रो नमुनाको टिम आउने नै छ। र आज विशेष गरेर ओखलढुङ्गाबाट आउनुहुने विक्रम खत्रीजीलाई आज खादा ओढाएर हामी सम्मान गरिदिनु हुनका लागि नमुनाका व्यवस्थापक दिपु रिजालजीलाई म आग्रह गर्न चाहन्छु। विशेष गरेर ओखलढुङ्गावासीको प्रतिनिधित्व गरेर ती सिद्धिचरण श्रेष्ठका कविताका हरफहरूको त्यस्तै हामीलाई याद आउँछ। पोकली झरना त्यस्तै सुन्दर छ, त्यो डाँडा त्यो पाखा अनि विक्रम सरको ओल्तिर पल्तिरका छिमेकी सबै मान्यजनहरूलाई हामी यहाँबाट सम्झेका छौँ। त्यसैका लागि प्रतिनिधित्वको लागि ओखलढुङ्गालाई समग्र एउटा विक्रम खत्रीजीलाई हामीले सम्मान गर्नु भनेको समग्र ओखलढुङ्गालाई हामीले सम्मान गरेका छौँ। र खादा ओढाउनका लागि दिपु रिजाल भाइलाई म आग्रह गर्न चाहन्छु र जोरदार ताली सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज ओखलढुङ्गाबाट नमुनाको स्टुडियोसम्म उदय सरको है सानिध्यमा अथवा साथी भएर आउनु भएको छ, उदय सरलाई पनि धेरै धन्यवाद छ।
र केही कुरा बोलिदिनुका लागि हाम्रो कार्यक्रम यसबाट आज अलिकति हतार भएको कारणले गर्दाखेरि स्वास्थ्यको विषयमा अलिकति देखाउन पाएका छैनौँ, त्यसका लागि हामी माफी माग्न चाहन्छौँ। हामीले योगा पनि यहाँबाट निरन्तर रूपमा सिकाइरहेका छौँ। आज अलिकति हतारको कारणले गर्दाखेरि कलालाई अलि जोड दिएका छौँ। योगा पनि हामीले निरन्तर यहाँबाट सिकाइरहेका छौँ। बस्तीमा गएर पनि योगा सिकाउने काम जारी भइरहेको छ। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना भनी हाम्रो एउटा नारा रहिरहेको छ। हरेक बस्तीमा पुगिसके, 3वटा बस्तीमा पुगिसकेका छौँ। त्यसै गरेर अनेक अरू बस्तीमा पनि हामी जाने जमर्कोमा छौँ। 50औँ वर्षसम्म यो नमुना रहिरहोस् अथवा 100 वर्ष हामी अगाडि बढाउनका लागि लागिरहेका छौँ। र विशेष गरेर आज यो झिलिमिली देखिरहनु भएको छ नमुनाको उद्देश्य र नमुनाको यो बसाइलाई हेरेर केही कुराहरू बोलिदिनुका लागि आजका अतिथि अथवा ओखलढुङ्गाका प्रतिनिधिलाई विक्रम खत्रीजीलाई म आग्रह गर्न चाहन्छु।
नमुना लाइभ दोहोरीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ यस्तै प्रगति हुँदै जाओस् यही भन्न चाहन्छु। मैले सानो सहयोग गर्न चाहन्छु, पछि फेरि सहयोग गर्दै जानेछु।
यसै गरेर हेर्नुहोस् त हजुर, नमुनालाई सहयोगको कहाँ कमी छ र ओखलढुङ्गाको पनि त्यो कोसेली आइपुगेको छ। विशेष गरेर आज हामीलाई रु 3000 प्रदान गर्नुभएको छ। सरलाई हृदयदेखि धन्यवाद छ। कलालाई अत्यधिक माया गर्नुहुन्छ। हेर्नुहोस्, यति माया गरेर 3000ले यो हाम्रो 3 लाखको जस्तो हामीलाई सम्मान भएको छ। ओखलढुङ्गावासी अनि सिद्धिचरण श्रेष्ठ, पोकली झरना लगायतका ती डाँडापाखा अनि हजुरका आमा बुवा दाजु भाइ दिदी बहिनी ओल्तिर पल्तिर साली सोल्टी सबैलाई हामी यहाँबाट छातीमाथि हात राखेर सम्झिएका छौँ। तपाईँको सहयोग सधैँभरि रहनेछ र हामी ओखलढुङ्गामा पनि एउटा आउने जमर्को गरिरहेका छौँ। केही समयपछि 1 वर्ष लागोस् या अथवा 2 वर्ष लागोस्, सरको केही कुरा गरिदिनुका लागि र ओखलढुङ्गावासीका लागि यो निम्तो पुर्याइदिनु हुनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। नमुना टिम ओखलढुङ्गाको झरनाको बारेमा वर्णन गर्न, त्यहाँका चराचुरुङ्गीको आवाजको वर्णन गर्न, त्यहाँको त्यो उकाली ओह्राली त्यस्तै होस्, त्यहाँका भैँसीहरूले दिएको दुधको वर्णन गर्न, त्यसै गरेर त्यहाँको उका सबै घट्ट होला झाँतो होला माथि चौरी गाईको त्यस्तै सुन्दरता होला, हामी त्यो वर्णन गर्नका लागि नमुना टिम आउने रहेछ अनि संसारबाट हेरिरहनु भएको छ। आज तपाईँ के भन्नुहुन्छ त?
सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, सबैलाई पुग्ने बोल्नुहुन्छ, कति शब्दमा त्यस्तै दम छ। त्यसैले विक्रम सरलाई जोरदार तालीले स्वागत र सम्मान। र यो अर्थ हाम्रा अर्थमन्त्रीजी र व्यवस्थापक दिपु रिजालजी आफ्नो विभाग हुन्छ। स्वास्थ्य मन्त्रीले गएर अर्थमन्त्रीमा हात हाल्यो भने केही बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा व्यवस्थापक तथा अर्थमन्त्रीजी नमुनाको दिपु रिजालजीलाई हस्तान्तरण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। फेरि हजुरले उहाँलाई, फेरि उहाँ अर्थमन्त्री हुनुहुन्छ र जोरदार तालीले स्वागत र सम्मान सधैँभरि रहिरहोस् अर्थमन्त्रीको पनि माया। ल, धेरै धेरै धन्यवाद छ। आज विशेष गरेर यता मनु थापाजी कति मिठो गाउनुभयो। यहाँभन्दा अगाडि तपाईँलाई मैले रोयल गोर्खा रोदीघरमा भेटे जस्तो याद आउँछ। साँच्चै हो, बाइपासतिर त्यतातिर कति मिठो गाउनुहुन्थ्यो। म त्यति बेला भर्खर घरबाट आएको थिएँ, मास्टरी पेसा छोडेर आएको, केटाकेटी पढाउँदा पढाउँदै जागिर छोडेर घर बाल नजा नजा भन्दा भन्दै अहिले नि हेर्नुभयो होला बल्ल खाइस् भन्ने बेला आएको थिएँ। त्यति बेला मिठो सहयोग गर्नुभएको थियो धेरै, ल यसरी गाउनुपर्छ भनेर अलिअलि बिर्सिनु भयो होला है। हाम्रो सन्तोष आचार्यजी हुनुहुन्छ, उहाँले पठाउनु भएको थियो है त, याद आयो हजुरलाई। आहा, ल हेर्नुहोस् त, भेट हुँदो रहेछ, पृथ्वी गोलो छ है, पिरती डोलो छ, सानो तिम्रो है पृथ्वी भन्नुभएको छ। मनुजी त्यति बेला पनि त्यति मिठो गाउनुहुन्थ्यो, आज पनि त्यति मिठो गाइदिनु भएको छ। आज भाग्यवश मेरो प्यारो भाइ सङ्गीत विषी त यहाँ बोलाउनु भयो, उहाँलाई पनि धन्यवाद। आज कस्तो लाग्छ त भनिदिनुहोस् त।
यस नमुना लाइभ दोहोरीमा सञ्चालन गर्नुहुने सञ्चालक समितिका सम्पूर्ण हाम्रो इष्टमित्र, मेरो प्यारो सङ्गीत सँगै सङ्गीतले गरेर यहाँसम्म आउने मौका पाएँ। धेरै भइसकेको थियो लाइभ दोहोरी नगाएको, अलिकति आफैलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ। फेरि पनि अर्कोचोटि फेरि पनि मौका दिनुहुन्छ भन्ने आशा छ।
धेरै धेरै धन्यवाद छ। कति मिठो गाउनु भएको छ, मिठो गाउनु भएको छ। धादिङ जिल्लाका सबै आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँका बुवा मम्मी ओल्तिर पल्तिर भिनाजु होइन, जति साइनो पर्छ सबैलाई सम्झेका छौँ। मलेखुका माछा त हामीले बिर्सिया छैनौँ हजुर। अनि माथि सल्यानटारका आरू त्यस्तै मिठा छन्, तल सर है यतातिर सब धादिङको त्यो माटोलाई हामी सम्झिरहेका छौँ। त्यहाँका सबै झरना हुन्, खोला हुन्, पाखा हुन्, पँधेरा हुन्, त्यहाँका हरेक चिजलाई नमुनाले सम्झिन्छ। र हाम्रो केही समयपछि नमुना टोली फेरि धादिङको कार्यक्रम बाजा गाजा सहित र त्यहाँको मौलिक संस्कृतिलाई विश्वव्यापी रूपमा अगाडि बढाउनका लागि हाम्रा सीताराम परियारले उहाँ बोलाउनु भएको छ, हामी त्यहाँ पनि जानेछौँ। यसै गरेर उदय सरको पनि उपस्थिति एकदम दह्रो रहनेछ। बिदा भएसम्म समय मिलेसम्म विक्रम सर पनि पुग्नुहुनेछ, हामी आशावादी नै छौँ। ओखलढुङ्गाबाट फेरि धादिङमा त्यहाँ पनि पुग्नुहुन्छ, किनभने कला गलाको सम्मान गर्ने व्यक्ति जहाँ पनि पुग्नुहुन्छ, त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। मनोजी, हजुरको लागि यो आफ्नै घर सम्झिने होला। तपाईँहरूको यो स्टुडियो विशेष गरेर यो चुडामणि भण्डारीको मात्र नभएर, दिपु रिजालको मात्र नभएर, यहाँ बसेका नमुना टिमको मात्र नभएर यो विश्वमा रहने मानव जाति सबै, अमेरिकनलाई आएर म आउँछु गाउँछु भने पनि ठिक छ, थाइल्यान्डबाट आएर गाउँछु भने पनि ठिक छ, अफ्रिकाबाट आए झनै सम्मान छ होइन। अमेरिका पनि अब हाम्रा आइसकेको छ, एमसिसी पास भयो, अब गाउने त इङ्ग्लिसै होला भनेर पनि उहाँलाई भन्नुभएको छ सरले। धेरै धेरै धन्यवाद छ। आज विशेष गरेर शम्भु भाइ आफैमा एउटा कति कला कलाको धनी व्यक्तित्व यति राम्रो र भाग्यले ठगे पनि भन्नुभएको छ। स्टेफेन हकिन पनि यस्ता व्यक्ति थिए कि कुनै शरीरका कुनै अङ्गले काम नगरिरहँदाखेरि एउटा दिमागले काम गर्दाखेरि विश्वका सबभन्दा लोकप्रिय वैज्ञानिक बन्न सफल हुनुभएको छ। तपाईँ कति पनि हार नखानुहोला, हामी साथमा छौँ, नमुना साथमा छ, नमुनाको टिम साथमा छ, सहयोगी हातहरू साथमा छन्, विक्रम सर साथमा हुनुहुन्छ, उदय सर साथमा हुनुहुन्छ, ओखलढुङ्गा जिल्ला साथमा छ होइन, दोलखा त्यस्तै साथमा छ, जाजरकोट नुवाकोट त भन्नै भएन सहयोग गर्नमा, त्यसै गरेर कालीकोट त मैले कहाँ बिर्सेको हुँ र, ललितपुर त्यस्तै राम्रो छ, धादिङ त झनै राम्रो, सुनसरीले पनि कहाँ बिर्सन्छु र मैले है। यसै गरेर तपाईँलाई कुनै पनि अभाव छैन, किनभने सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ। दुर्गा बिराई दाईलाई पनि यहाँ सम्झिएका छन्, उहाँलाई पनि लिएर आउनेछौँ केही समयपछि। यता गोविन्दजी हुनुहुन्छ। आज तपाईँलाई यो नमुनामा आएर यसरी गाइरहँदाखेरि आज सहयोगी हातहरू पनि देखिरहनु भयो, नमुना अगाडि बढिरहेको छ, तपाईँहरूकै कार्यक्रम हो है त, म त एउटा गोठालो मात्रै हुँ कर है, हजुरहरूले गरिदिनु भएको छ, त्यही भएर खुसी लागेको छ। कस्तो लाग्छ आज भनिदिनुहोस्।
विशेष गरी त यो नमुना लाइभ रोदीघरलाई लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी यो रोदीघरसम्म मलाई ल्याउनु भएको मेरो प्यारो भाइ, हामीसँगै पनि रोदीमा काम गर्छौँ। अनि त्यसै गरी प्रकाश दाईलाई अनि हाम्रो जीवन भाइ हुनुहुन्थ्यो, कहाँ जानुभएछ, भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तेस्रो यस लाइभ आज लाइभ आएर गाउँदाखेरि म दिदीलाई अलिकति नराम्रो शब्द पनि बोलेँ, पापी नै होइन आरोप लगाएँ, दिदी क्षमा माग्न चाहन्छु हजुरसँग।
गीत सङ्गीतमा जे पनि हुन्छ कि।
अनि त्यसपछि त्यसै गरी यो नमुना रोदीघरले मलाई गाउने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफू धेरै मलाई धेरै पनि खुसी लागेको छ आज यसरी क्यामेरा अगाडि यसरी आफूले गाउन पाउँदाखेरि। जति पनि पीर व्यथाहरू मनमा थिए तर ती पीर व्यथालाई सबै भुलेर मैले पनि एउटा ठाउँ पाएँ भन्ने आफूले आफूलाई महसुस गरेको छु। आशा छ एक दिन न एक दिन, एक दिन न एक दिन पक्कै पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म मेरो जिन्दगीले पनि केही काजुली फेर्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसै गरी अगाडि बढिरहेको छु। विशेष गरी त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तपाईँ कति पनि हार नखानुहोस्, हामी साथमा छौँ, तपाईँ हाम्रो दाजुभाइ नै हो। विशेष गरेर नमुना तपाईँको आफ्नो घर सम्झिनु होला। यो विश्वव्यापी जति पनि मानव जाति छन् सबैको एउटा मानव तीर्थस्थल हो। तपाईँले सहयोग गर्ने ठाउँ पनि यही हो, वैकुण्ठ पनि यही हो हजुर, यो वृन्दावन पनि यही हो। यहाँ आएर सहयोग गर्नुभयो भने हामी दुखी गरिब असहाय जति पनि हुनुहुन्छ हामीले फेरि त्यो पनि सहयोग गर्नेछौँ। अहिलेको सहयोग भनेको विशेष गरेर स्टुडियो निर्माणका लागि हामी लागिरहेका छौँ। व्यवस्थापकजी पनि खटिरहनु भएको छ, यहाँ टिम ठुलो छ होइन, टिम खटिरहनु भएको छ, दिन रात पानी नखाएर खट्नु भएको छ, बिचरा सहयोग गर्नुभएको छ, पसिना पोखेर सहयोग गर्नुभएको छ। सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र केही पनि गाह्रो नमान्नुहोस्। नमुनाले अब तपाईँलाई स्थान दिने काम छ। हरेक शनिबारका कार्यक्रममा फुर्सद भएसम्म आउनुहोस्, कहिले भाका छोप्नुहोस्, कहिले गाउनुहोस् होइन। तपाईँलाई मन पराएर विश्वबाट म आग्रह गर्न चाहन्छु, उहाँ भाइलाई केही सहयोग गर्नुहोस् भनेर भन्छु। फेरि तपाईँका नाममा छुट्टै सहयोग आउँछ, त्यो सहयोग जस्ताको तस्तै तपाईँले लिएर गर्नु जानुहुनेछ। हामी यही तपाईँलाई स्थान दिन चाहन्छौँ। र यसै गरेर आज गोविन्दजीले म केही कुरा बोल्न चाहन्छु भनेर भन्नुभएको छ। नमुनालाई केही सहयोग गर्थेँ, आज म हतारमा आएँ भन्नुभएको छ। तपाईँको उपस्थिति नै ठुलो सहयोग छ। पछिका दिनहरू पनि छन्, 50औं वर्ष छ हजुर, त्यति बेलासम्म तपाईँको सहयोग होइन गर्नुहोला। सके आर्थिक गर्नुहोला, नत्र भने आउनुहोला, भाका छोपेर पनि सहयोगै हुन्छ, नत्र यसो हेरेर पनि हुन्छ। त्यही भएर तपाईँले जति सक्नुहुन्छ आफ्नो मनमा लागेको 100 रुपियाँ दिए पनि हाम्रो लागि धेरै नै हुन्छ। जति हुन्छ हजुरहरूकै आत्माले दिन पर्यो भन्ने हामी कुराकानी गरेका छौँ। गोविन्द विकाजीलाई म केही कुराहरू बोलिदिनको लागि र भाइको बारेमा बोलिदिन लागि म आग्रह गर्न चाहन्छु।
नमस्कार, म गोविन्द विश्वकर्मा, घर चाहिँ मेरो कालीकोट। म अहिले मेरो बसाइ माछा पोखरीमा।
सबिनाइन सुभाष गेस्ट हाउस एउटा सानो गेस्ट हाउस छ, मेरो सञ्चालन आफै सञ्चालन गरेर बसिरहेको छु।
हजुरको त्यसो भने भात मिठो खान पाइने।
मेरो दिदी हुनुहुन्छ अग्रज व्यक्ति, मेरो दिदी नै उहाँ भाइको दिदी नै मेरो दिदी हो।
ए यता शान्ताजी। हजुर हजुर
हामीसँगै लामो समयमा कुवेतमा बसियो। मेरो दिदीले मलाई टिकाकरण गर्नुभयो, मेरो दिदी होइन। अनि भाइलाई यस्तो छ भन्ने मलाई थाहा थिएन।
हजुर हजुर
भर्खरै एक महिना जति भयो मैले यस्तो खबर पाएँ।
हजुर हजुर
पाइसकेपछि यहाँभन्दा अगाडि पनि मृगौला पीडितहरूलाई मैले धेरै सहयोग गरिरहेको छु।
हजुर हजुर
यहाँ पनि तपाईँको किनभने अनि रगत चाहियो भने पनि सम्झिनु होला मलाई, किनभने मैले रगत डोनेसन पनि गर्छु। किनभने यहाँभन्दा थुप्रै लकडाउनमा तपाईँको नाङ्गा भोकाहरूलाई पनि अब एउटा खाना खुवाउने प्लान पनि गरेँ आफ्नैबाट होइन। मैले अब अहिले धेरै ठुला ठुला सहयोग त गर्न सकेको छैन, एउटा आफू पनि एउटा गरिब छु, गरिब भए पनि एउटा किनभने मेरो मन धनी छ।
मन धनी छ। हजुर
किनभने मैले मठ मन्दिरमा गएर पूजा कहिल्यै गर्दिनँ, किनभने मठ मन्दिरमा गएर पूजा गर्ने अब छैन, किनभने जहाँ निमुखा छन् न गरिबहरू छन्, कसैले खाना पाउँदैन, एक थाहा कसैको टार्दैन, त्यस्तो मान्छेले धर्म गर्नु नै ठुलो हो है मेरो भनाइ। किनभने म कसैको आमा बुवा तपाईँको वृद्धाश्रममा राखेर छोराछोरी हेर्नुहोस् डक्टर पाइलट छन्, तर तिनीहरूको आमा बुवा तर वृद्धाश्रममा देखिएको अवस्था देखिएछ। तर त्यस्तो नहोस् आजको दिनमा। अब मैले धेरै दिन देखेको पनि छु, अब आँखाले आफूले पनि देखेको छु, यस्तो नहोस्। किनभने यस्ता दिलदुखी मेरो भाइ हेर्नु शम्भु परियार हुनुहुन्छ मेरो भाइ, उहाँलाई सहयोग देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला। विशेष गरी त म यो नमुना लाइभ दोहोरीका सञ्चालक हाम्रो सरलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले लाइभ दोहोरी पनि गाइयो, भाइले पनि यति मिठो गाइयो छ, त्यही भएर फेरि यो लाइभ नमुना लाइभ दोहोरीलाई केही सहयोग गर्नेछु मेरो आफ्नो तर्फबाट सानो सहयोग भए पनि। मसँग आज मैले धेरै शनिबार पनि पऱ्यो, त्यही भएर मैले गर्नेछ 1000, मैले 1000 यो व्यवस्थापकको लागि यो नमुनाको लागि मैले गरेको छु। म यति भन्दै बिदा हुन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद छ। तपाईँको सहयोग सधैँभरि हामीमा लैरहन्छ। सबैलाई सहयोग गर्दै आउनु भएको छ। कुन मन्दिरमा जान्छौ यात्री, होइन, कुन सामग्री पूजा गर्छौ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले जो शब्द लेख्नु भएको छ त्यही गीतकै भावुक रहेर यिनै सबै जनतालाई सेवा गर्नु, यिनै दुखी गरिबको सेवा गर्नु नै सबभन्दा ठुलो मन्दिर यही हो भन्नुभएको छ। वास्तवमा हुन पनि यही हो। हुन त हामीले उहाँले मन्दिरको उपेक्षा गर्न त खोज्नु भएको होइन, वास्तवमा सबभन्दा ठुलो मन्दिर त यता छ, त्यता होइन। अब सेवा गर्न लाग, पूजा त पछिको बाँकी नै छ, टिका पछि लाए पनि हुन्छ। पहिला गरिब र दुखीको, अपाङ्ग असहायको सेवा गर, तिनै हुन् भगवानका स्वरूप भनेर भन्नुभएको छ। यस्तै मन सबैको भइदिएको भए हामी यो देश यस्तो हुने थिएन, पक्कै पनि अगाडि बढ्ने थियो। त्यसैले गोविन्द विश्वकर्माजीलाई एकचोटि तररररर ताली र उहाँका बुवा आमा कालीकोटवासी आफन्त सबै हुनुहुन्छ, कालीकोटका मान्व, कालीकोटको जो सदरमुकाम छ सबै सबै मान्ववासीलाई पनि हामी यहाँ सम्झेका छौँ। कालीकोटमा अति सुन्दर ठाउँहरू छन्, त्यहाँ पनि हामी पुग्ने नै छौँ। त्यसका लागि पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद छ। अघि नैबाट दिदीले गहभरि आँसु झारिरहनु भएको छ। शान्ता दिदीको मनमा पक्कै पनि पीडा छ, भाइको अवस्था यसरी देखिरहनु भएको छ। अब गाह्रो नमान्नुहोस्, भाइलाई भगवान्ले कला त दिनुभएको छ, एउटा खुसीको कुरा, कति मिठो कला छ, त्यस्तै मिठो गला छ होइन। त्यही भएर गाह्रो नमान्नुहोस्। हामी नमुना टिम पनि छौँ, गोविन्दजीको पनि साथ मिलिरहेको छ, हाम्रो पनि सकेसम्म साथ रहिरहनेछ। यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै यो एउटा मानव तीर्थस्थल हो। र केही कुरा भन्न मन लागेको छ, गहभरि आँसु राखेर र हृदयभरि आँसु राखेर बसिरहनु भएको छ र केही कुरा बोलिदिनको लागि म आग्रह गर्न चाहन्छु।
सबजनालाई नमस्ते, विशेष गरी हजुरहरू क्यामेराम्यान सरलाई। म के भन्न चाहन्छु भने मेरो भाइको एउटा यस्तो अपाङ्ग छ होइन। मेरो भाइलाई सबले सहयोग गरिदिनु होला, उहाँको कलालाई एउटा ठाउँसम्म पुऱ्याइदिनु होला होइन हजुरहरूले। किनकि अब म पनि सधैँ भाइको साथमा बस्न पाउँदिनँ होइन।
हजुर
म अहिले घरमा कोही पनि बुवा हुनुहुन्न, त्यही आमा बुढी हुनुहुन्छ।
हजुरको बिहे त भयो।
मेरो बिहे भइसक्यो, मेरो छोरा छ होइन। मेरो आमा बुढी हुनुहुन्छ, बुवा हुनुहुन्न। त्यही भएर म के भन्न चाहन्छु भने सकेसम्म चाँडोभन्दा चाँडो हजुरहरूले सहयोग गरेर मेरो भाइलाई एउटा उसको कलालाई चाहिँ स्थान दिनु होला भन्न चाहन्छु होइन। अब त्योभन्दा म केही पनि भन्न सक्दिनँ भने।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ। दिदीबहिनी हुन् त यस्ता हुन्, भाइलाई आपत पर्दा दुःख पर्दाखेरि आफ्नो घरबारको कुनै कुनै वास्ता नराखिकन निरन्तर रूपमा भाइको सेवामा लागिरहनु भएको छ।
चेलीबेटी हो, सधैँभरि माइत बसेर पनि सकिँदैन, बिहे गर्नुपर्छ, एउटा नभए अर्को घरबार पनि जोडेर आफ्नो परिवार पनि जमाउनुपर्छ। छोरा हुनुहुन्छ, छोराको पनि हेरचाह गर्नु पर्यो, घरका बाबुआमा पनि हेर्न पर्छ, सबैलाई हेर्न पर्छ। सबैले यो आजको यो गीत र आजको हाम्रो भनाइको सन्देश के छ भने यस्तो समस्या परेका कोही माइतका हुन् अथवा कहीँका हुन्, सबैलाई सेवा गर्ने मन होस्। दिदीबहिनीले भाइलाई माइतमा समस्या पऱ्यो भन्दैमा हेर्दै नहेर्ने नहोस्, सबैले आत्मादेखि सहयोग गरून्, दिदीबहिनीका भिनाजुले पनि गरून्। सबैले माइती भनेका आफ्नो जाने बेला जानी बस्ने ठाउँ हो, त्यसैले आफ्नो घर सम्झेर जता दुःख पर्छ त्यहीँ सहयोग गर्नुपर्छ भन्ने हामीले भाव प्रकट गरेका छौँ। त्यसै गरेर तपाईँहरूलाई अब कतै पनि चिन्ता नमान्नुहोस्, जीवनमा चिन्ता लिने होइन, समस्यालाई समस्याका रूपमा नहेरेर एउटा अवसरका रूपमा हामी हेरिरहेका छौँ। विशेष गरेर शम्भु परियारको गला असाध्यै राम्रो छ, गला र कला अत्याधिक राम्रो छ। उहाँको कलालाई मन पराएर विश्वबाट जतिले पनि हेर्नु भएको छ, सहयोग गर्नका लागि हाम्रो नमुनाको टिम पनि बारम्बार आग्रह गरिरहेको छु र नमुनाका सहयोगी सबैलाई हृदयदेखि धन्यवाद दिँदै यो टिम सबैलाई धन्यवाद दिँदै, कोही बेला बत्ती जान्छ हजुर, कोही बेला के हुन्छ, नेपालमा यस्तै छ। हामी बत्ती गए पनि त्यत्तिकै खुसी, नगए पनि खुसी भएरै काम गरिरहेका छौँ। हाम्रा कुलमान घिसिङजीलाई धेरै धेरै सम्झेका छौँ, किनभने अलिकति यहाँभन्दा पहिला धेरै लकडाउन हुन्थ्यो मामाजी है, अहिले विशेष गरेर लोड सेडिङ सरी यहाँभन्दा अगाडि धेरै लकडाउन भन्न खोजेँ, लोड सेडिङ हुन्थ्यो, बत्ती नआएर अँधेरो भएको भई होइन, असाध्यै दुःख हुन्थ्यो।
लोड सेडिङ हुन्थ्यो लकडाउन यो कोरोना।
कुलमानजी जस्ता व्यक्तित्वहरू देशमा जन्मिन पर्छ, शेष घले जस्ता व्यक्तित्वहरू यो देशमा जन्मिएर नेपालले केही मुहार फेर्न पाएको छ। कुलमानजी हजुरले यति राम्रो काम गर्नुभएको छ, एकचोटि नमुनाको स्टुडियोसम्म तपाईँलाई पाल्नका लागि पनि हजुरको आतिथ्यताका लागि पनि हामी यहाँबाट आग्रह गरिरहेका छौँ। कुलमान घिसिङ लगायत शेष घले र जति पनि राम्रा काम गर्ने नेपालका नेता, जुनसुकै पार्टी हुनुहोस् अथवा जे हुनुहोस्, हामीलाई कुनै पनि सरोकार रहेन, किनभने हामी सबै हाम्रा दाजुभाइ हुनुहुन्छ, सबैलाई समभाव रूपमा हामी हेर्ने गर्दछौँ। सबैले देशको विकास गर्न जसले गर्छ उसलाई सम्मान गर्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज म यो कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र यो सबै टिमलाई बिदा दिँदै बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नुहोला।